नमस्कार, स्वागत छ यहाँहरूलाई यहाँहरूको आफ्नै युट्युब च्यानल सेल्फ गाइडमा। यस च्यानल मार्फत यहाँहरूले आइसिटीसँग सम्बन्धित धेरैभन्दा धेरै समस्याहरूको समाधान प्राप्त गर्न सक्नुहुनेछ। भिडियो मन परेमा यस्तै भिडियोहरू प्राप्त गरिरहनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। यस्तो सेटिङ नगरे तपाईको पनि फेसबुक एकाउन्ट ह्याक हुन सक्छ। के तपाईलाई 2FA सेटिङको बारेमा थाहा छ? यो फेसबुकको यस्तो एउटा महत्त्वपूर्ण सेटिङ हो जसको बारेमा प्राय जसोलाई थाहा छैन। यो सेटिङ इनेबल गर्दा मात्र पनि तपाईको एकाउन्ट कसैले पनि ह्याक गर्न सक्दैन। हामीलाई थाहा छ हाम्रो आइडी र पासवर्ड थाहा भएमा जो कोहीले पनि जहाँसुकैबाट फेसबुक एकाउन्ट ह्याक गर्न सक्छ। तपाईले यति मात्रै सेटिङ गर्नुभयो भने पनि तपाई यो सबै जोखिमबाट बच्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा आफ्नो फेसबुक एकाउन्टलाई लगइन गर्नुहोस्। त्यसपछि दाहिनेतिर रहेको यो माथिको तीनवटा लाइनमा ट्याप गर्नुहोस्। त्यसपछि अलि तल स्क्रोल डाउन गर्नुहोस् र सेटिङ एन्ड प्राइभेसी अप्सनमा ट्याप गर्नुहोस्। त्यसपछि सेटिङमा ओके गर्नुहोस्। त्यसपछि पुनः पासवर्ड एन्ड सेक्युरिटी अप्सनमा ट्याप गर्नुहोस् र एकैछिन होल्ड गर्नुहोस्। त्यसपछि अलि मुनिपट्टि जानुहोस्। तपाईले यहाँ 2FA को सेटिङ पाउन सक्नुहुनेछ, त्यसमा ओके गर्नुहोस्। यसपछि यहाँ दुईटा अप्सन आउनेछ। एउटा तपाईले एप्लिकेसनको थ्रुबाट आफ्नो 2FA लाई इनेबल गर्न सक्नुहुन्छ भने अर्को म्यासेज अथवा एसएमएस को थ्रुबाट तपाईले 2FA लाई इनेबल गर्न सक्नुहुनेछ। एप्लिकेसनको थ्रुबाट 2FA enable गर्नुभयो भने तपाईको आइडी अथवा पासवर्ड ह्याक हुँदा तपाईलाई गुगलले नै भेरिफिकेसन कोड जेनेरेट गरेर भेरिफाईको लागि पठाउँछ भने तपाईले म्यासेज अथवा एसएमएस को थ्रुबाट 2FA enable गर्नुभयो भने तपाईले सेटिङ इनेबल गर्दा एउटा मोबाइल नम्बर यहाँ भेरिफाई गर्नुपर्ने हुन्छ र यदि तपाईको आइडी अथवा पासवर्ड ह्याक भयो भने उक्त मोबाइल नम्बरमा फेसबुकले तपाईलाई एउटा भेरिफिकेसन कोड पठाउँछ। अरू कसैले पनि तपाईको आइडी पासवर्ड थाहा भए पनि यति सेटिङ गरिसकेपछि तपाईको फेसबुक एकाउन्ट लगइन गर्न सक्दैन।
अन्य यस्तै जानकारीको लागि हाम्रो self guide Nepal channel visit गर्नुहोस्।